ॐ श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
मानिसको भाग्यमा कस्तो के लेखिएको छ यो समय सन्दर्भ आइपुगेपछि मात्र बुझ्दछन्। कहाँनिर के हुन्छ, कसलाई के थाहा हुन्छ र? कति दुःखमा बसेकी गोमा ब्राह्मणी आज राजमाता भइन्। कति दुःखका साथ बसेका नवराज आज राजा भए। समय कहाँबाट कहाँ पुग्छ त्यो कसलाई थाहा हुन्छ र? कुमारजी आगे गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन नवराज राजाले आमा गोमासित भने, हे माता, स्वस्थानीका कृपाले हामी यहाँ आएर राजा भयौं। पूर्वजन्ममा यति पुण्य गरेका रहेछौं र अहिले हामीले यो स्थानमा बस्न पाएका छौं। यो जन्ममा हामीले कुनै पुण्य कर्म गरे अर्को जन्ममा पक्कै पनि त्यसको फल पाउँछौं होला। हे माता, पहिले राज्यमा भए जति ब्राह्मणलाई डाकी भोजन गराऊ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाइएला। नवराज राजाको कुरा सुनेर, हे पुत्र, यो भलोको कुरा हो। जसले जस्तो प्रकारको कर्म गर्दछ त्यसले त्यस्तै प्रकारको फल पाउँदछ, यो जन्ममा नभए जन्म जन्ममा। अहिले हामीले पुण्य कर्म गर्यौं भने पक्कै पनि अर्को जन्ममा वा यही जन्ममा पनि कुनै न कुनै प्रकारको उचित फल पाउँछौँ नै होला। हे पुत्र, तिमीले भनेको कुरा बिल्कुल ठिक हो। अहिले यो जन्ममा हामीसँग त्यति शक्ति छ भने किन त्यसको सदुपयोग नगर्ने कि अर्को जन्ममा समेत त्यसले बाटो बनाइदियोस्। गोमा ब्राह्मणीले आफ्ना पुत्र नवराज सामान्य कुरा भनिन्, हे पुत्र, हुन सक्छ गएका केही जन्ममा गरेको पापको कारणले हामीले यतिन्जेलसम्म दुःख जसमा हामी बस्नु पर्यो र त्यही जन्मभित्र गरेका केही पुण्य कामले गर्दा अहिले हामीले यो पद पाएका छौँ। तिमी राजा भयो, म राजमाता भएँ।
यत्रो राज्य सञ्चालन गर्नको निमित्त यो अधिकार तिमीले पाएका छौ। गोमा ब्राह्मणीले नवराजलाई सम्झाउँदै भनिन्, अब ठिकै छ। गोमाले ब्राह्मणलाई निम्ताउने आज्ञा दिँदै भनिन्, अनि एउटा कुरा, चन्द्रज्योति नगरका तेरा साथीहरूलाई पनि निमन्त्रणा पठाइस्। मानिसहरू ठूलो पदमा पुगेपछि अरूलाई भुल्दछन्, त्यसो चाहिँ तिमीले नगर्नु। आफू जस्तो सुकै जुनसुकै ठाउँमा पुगे पनि जसले आफूलाई साथ दिएका छन् तिनका साथ कहिले पनि छोड्नु हुँदैन। मानिसहरू त्यही कुरामा गल्ती गर्दछन्। जब आफूलाई दुःख पर्दछ सो समयमा सबैका सहयोग लिन खोज्दछन्। जब आफूलाई सुख आउन थाल्दछ तब दुःखका छेडमा भएका ती सारालाई बिर्सिदिन्छन्। यो अवगुणको कारणले मानिस पतित हुन्छ। हे पुत्र, तसर्थ तेरा दुःखका साथीहरू जो चन्द्रज्योति नगरमा अहिले बसिरहेका छन् तिनीहरूलाई पनि निमन्त्रणा पठाएस्। फेरि ती यजमानहरू जो हाम्रा दुःखका छेडमा अत्यन्त निकट रही सहयोग गरे, हामीले हात मुख जोड्न मुस्किल परेको बेलामा उनले भोजनका व्यवस्था गरिदिए, बासको व्यवस्था गरिदिए। हे बाबु, त गर्भ अवस्थामा छँदा सारा गर्भका कार्य गर्न तिनले मलाई सहयोग गरे। ती यजमानहरूलाई पनि नभुले। जो मानिसले दुःख र सुख यी दुवैलाई समदृष्टिले हेर्दछ, जसलाई यी दुवै बराबरी लाग्दछ, जो मानिस दुःखको समयमा आत्तिँदैन, संयमित भएर रहन्छ अनि सुखको समयमा मात्तिँदैन पनि। दुःखमा नआत्तिने अनि सुखमा नमात्तिने यी मानिस नै वास्तवमा मानिस हो, अन्य सबै खोक्रो ठहरिन्छन्। हे पुत्र, हाम्रो धर्मशास्त्रमा यही कुरा लेखिएको छ। तसर्थ बाबु, अहिले राजा भए भन्दैमा आफ्ना नगरका ती जो गरिब अवस्थामा साथ थिए तिनलाई भुल्नु हुँदैन। अनि तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, तिनलाई पनि लिन पठा। भलै उनले हाम्रो दुःखको समयमा साथ दिएनन् तापनि ती तेरी पत्नी हुन्। अब गुणलाई गुणले मार्न सक्नुपर्छ। ती अवगुणी थिइन् बाबु, तभित्र भएको त्यो गुणलाई जगा। यस्तो गोमा महारानीको आज्ञा सुनेपछि स्वयं नवराज प्रसन्न भए। हे माता, हजुरको बाणीबाट यति पवित्रता अहिलेसम्म सुनेको थिएन। यो सब प्रभुकै कृपा हो कि मैले यति पवित्र वाक्यहरू हजुरकोबाट सुन्न पाइरहेको छु। जीवनका मूल कुराहरू, मूल सन्देशहरू हजुरबाट मैले अहिले सुन्न पाइरहेको छु। तब नवराजले आफ्ना मन्त्रीगणलाई आदेश दिए, हे मन्त्री, राज्यमा भएका सारा ब्राह्मणहरूलाई भोजन गराउनु, सामग्री तयार गर अनि निमन्त्रणा समेत पठाऊ। साथै चन्द्रज्योति नगरका मेरा साथीहरूलाई पनि अनि वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती जो मेरी स्त्री हो उनलाई पनि लिन पठाऊ। त्यस्तै मेरा सासू ससुरालाई पनि आजको 4 दिनमा आइपुग्नु भनेर निम्ता पठाइदिए। यति भनेर नवराज राजाले भनेपछि मन्त्रीले पनि सामग्री तयार गरी राज्यका सबै ब्राह्मण र नवराजका सङ्गीहरूलाई निमन्त्रणा पठाए। अनि चन्द्रावतीलाई लिन पनि डोलेहरू पठाइए। डोलेहरू वरुणपुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोधे। सोध्दै जाँदा कसैले यही हो भनी बताइदिए अनि घरको आँगनमा गएर बोलाए। चन्द्रावतीले सुनिन् र माथि बारदलीबाट तल हेर्दै भनिन्, को कहाँबाट आएका हो?
तब डोलीहरू भन्दछन्, लावण्य देशका राजा जसले हामीलाई यहाँ पठाए। एक्कासी लावण्य देशका राजाको यो कुरा सुनेर चन्द्रावती आश्चर्यचकित भए। राजाले तिमीहरूलाई यहाँ किन पठायो त? तब डोलीहरूले भने, लावण्य देशका राजा अहिले नवराज भएका छन्। उनकी स्त्री चन्द्रावती यतै कतै बस्दथिन् रे। सबैसँग सोधी खोजी गर्दा कसैले यो घर हो भनी बताइदियो र उनै चन्द्रावतीलाई लिन भनी हामी यहाँ आएका हौँ। चन्द्रावती कहाँ हुनुहुन्छ हामीलाई छिटो भन्नु पर्यो, नत्र अबेर हुन्छ। चन्द्रावती भन्दछन्, हे डोले हो, नवराज राजा भनेर यो अत्यन्त आश्चर्यको कुरा गर्यो। कसरी राजा भए त छन् नवराज? चन्द्रावतीले आश्चर्य हुँदै सोधिन्। अनि डोलीहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न लगाइएको थियो। हात्तीले नवराज ब्राह्मणलाई फुलको माला पहिराई अभिषेक समेत गर्यो र लोकले दरबारमा लगी राजा तुल्याए। कुरा लामो भयो, छिटो छिटो भनिदिनु पर्यो। चन्द्रावती रानी कहाँ छिन् खबर गरिदिनु पर्यो। चाँडो नगए राजा हामीसँग रिसाउँछन्। यस्तो कुरा सुनेपछि मनमा आनन्द गरी चन्द्रावती नाउँ गरी कि उनकी स्त्री मनै हुँ भने बडो घमण्डका साथ पो भने, म नै हुँ चन्द्रावती। डोलीहरूले प्रणाम गरे, हे महारानी, अब चाँडै जाउँ। तपाईँका बाबा महतारीलाई पनि आजको 4 दिनमा आउने निम्तो छ। हामीले चिनेको छैन, तपाईँले नै भन्नु पर्यो। अनि चन्द्रावतीले पिता मातासँग नवराज राजा भएको र आफूलाई लिन आएको कुरा भनिन्। अनि तपाईँहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेर भनिएको छ। छोरीको यस्ता कुरा सुनेर चन्द्रावतीका मातापिता अत्यन्त हर्षित भए, खुसी भए। धन्य मेरो छोरी कति भाग्यशाली रहेछन्, अत्यन्त भाग्यमानी रहेछन् यी मेरी पुत्री। बडो गर्व गरे। पालै पालो चन्द्रावतीका पिता र माताले आफ्नो छातीमा चन्द्रावतीको शिर राखी कपाल सुमसुमाउँदै, छोरी त भाग्यमानी रहेछस्, आज रानी हुन पाइस्, हामी पनि रानीका पिता माता हुन पायौँ। तब चन्द्रावतीले भनिन्, अब आदेश पाए म यहाँबाट बिदा हुने थिएँ। तब नाना वस्त्र अलङ्कार पहिराई, हे पुत्री, तेरो जन्म सफल भयो, विलम्ब नगरी जा भनेर बिदा दिए। अनि चन्द्रावतीले हवस पनि डोलीहरूलाई पहिले खाना पिन दिन् र आफ्ना बाबा महतारीलाई प्रणाम गरी साथी सङ्गीहरूसँग पनि बिदाबारी भई डोलीमा चढी लामान्य देशतर्फ हिँडिन्। बाटामा आएका लोकहरूलाई चन्द्रावतीले बडो आँखा तर्दै तर्दै हेर्दै थिए। वरिपरिका सबै मानिस यही भन्दथे, हेर त, चन्द्रावती पति परदेश गएका बेलामा दुःखमा परेकी आफ्नो सासूलाई एक्लै छाडी माइतमा बसेकी थिए। यस्ती अपराधिनी पनि रानी भई। अरे कति पापी थियो त्यो वृद्ध जो अनाथ थिइन्, त्यति दुःखमा परेकी ती सासूलाई छोडेर यो एक्लै आफ्नो माइतमा आई सुखमा बसी। यसरी लोकहरू कुरा काट्दै थिए। चन्द्रावतीको डोली पनि बिस्तारै बिस्तारै अगाडि बढ्दै थियो। केही साथीहरूले उनलाई सम्बोधन गरे, तर बडो गर्वका साथ कुनै पनि प्रकारको प्रतिक्रिया नदेखाई घमक्क फुलेर चन्द्रावती अगाडि बढिरहे। त्यसपछि चन्द्रावती बिस्तारै बिस्तारै अगाडि बढी ठुलो वनमा पुगिन्। कस्तो वन भने त्यहाँ मृग, सारस, हाँस इत्यादि वन्य जन्तुहरू आफ्ना जीवन साथीसहित शीतल स्थानमा बसेका थिए। पन्छीहरू, तलाउ र झरनाहरू थिए। चाँच, गुराँस, पलास, गोइलाका वृक्षहरू, फलफुलले लटरम्म भरिएका भमराहरू, रसका लोभेर गुन्जन गरिएका यस्तो वनमा पुगेपछि एउटा झ्याममा परेको रुखमुनि डोली बिसाएर नजिकैको खोल्सामा पानी पिउन जाँदा टाढैबाट देवी जस्ता स्त्रीहरूले पूजा उत्सव गरिरहेको डोलेहरूले देखे। बडो सुगन्ध थियो। एक त वनको ती फुलहरूको सुगन्ध, त्यसमाथि पनि यस पवित्र स्थान जहाँ उत्सव हुँदै थियो। तब डोलेहरूले त्यहाँबाट फर्की चन्द्रावती भएको ठाउँमा आई, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही फलफुल कन्दमूल पाए खाएर आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोला। त्यसो भनी प्रधानीले डोली राम्रोसँग अड्याई चन्द्रावतीलाई निर्जन वनमा एक्लै छोडी ती पूजा गर्नेहरूको नजिकै पुगेर तिमीहरू को हौ, कहाँबाट आएका हौ, कुन देवताको पूजा गरेको भनेर सोधे। तब त्यहाँ उपस्थित स्त्रीहरूले भने, हामी अप्सरा हौँ, मनुष्य हो, श्री स्वस्थानी परमेश्वरको पूजा गर्छौँ। स्वर्गबाट आएका हामी यसै गरी प्रत्येक वर्ष पूजा गर्दछौँ। अप्सराको यस्तो वचन सुनि यो व्रत पूजा हामीले गर्न हुन्छ कि हुँदैन भनेर डोलेहरूले सोधे। अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले हर्ष मानी, हामीसँग सामग्री छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि पूजा गराउनुहोस् भने। अनि अप्सराहरूले आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकी ज्याला लिएको द्रव्य भेटी चढाए। जब त्यो पूजा सकियो त्यसपछि प्रसाद झिकी अप्सराहरूले भने, हे भारवाहक हो, जो मनुष्यले श्री स्वस्थानी देवीको व्रत पूजा गर्ला अथवा कथा सुन्ला वा यिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सबै दुःख दारिद्र्य शोक सन्ताप नाश हुँदै जाला। अन्त्यमा दिव्य देह भई कैलाशमा वास गर्न पाउला। बाटो लागेका तिमीहरूले ठूलो श्रद्धा गरेर व्रत पूजा गर्यौ, धन्य रहेछौ, तिम्रो मनोकामना पूर्ण हुनेछ। यति भनी अप्सराहरू स्वर्गतर्फ लागे। डोलीहरू पनि त्यहाँबाट फर्की चन्द्रावती भएका ठाउँमा हाजिर हुन पुगे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथाम चन्द्रावती लावण्य देश गमनम नाम षड्विंशोऽध्याय।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्।